दर्शकबिन नमस्कार, स्वागत छ तपाईलाई निदान मिडियाको हेडलाइन 20मा। सुरु गरौँ देश विदेशका मुख्य 20 समाचारबाट। प्रधानमन्त्री एवं काठमाडौँ विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीद्वारा अब सरकारले रोजगारी खोज्ने शिक्षाभन्दा पनि रोजगारी प्रदान गर्ने शिक्षा दिने उल्लेख। काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार अब रोजगारी प्रदान गर्न केन्द्रित भएको र यसमा काठमाडौँ विश्वविद्यालयसँग समन्वय गर्ने बताए। नागरिकलाई सरकारप्रति भरोसा जगाउन काठमाडौँ महानगरपालिकाले अहम भूमिका खेलेको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। जनस्वास्थ्य वातावरणीय सुधार, सामुदायिक विद्यालयको शैक्षिक स्तर उन्नति, रोजगारी र आयसहित पूर्वाधार, आर्थिक तथा सामाजिक विकासका क्षेत्रमा महानगरपालिकाले सम्पन्न गरेका काम र हासिल गरेका उपलब्धि अनुकरणीय र सिकाइयोग्य रहेको जिकिर। पूर्वाधार विकास निर्माण सम्बन्धी काम प्राथमिकताका आधारमा अघि बढ्ने उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहद्वारा जानकारी। भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै उप प्रधानमन्त्री सिंहले विधि र आवश्यकता प्रक्रिया अनुसार प्राथमिकताका आधारमा विकास निर्माण सम्बन्धी काम अघि बढाइने उल्लेख। गृहमन्त्री रमेश लेखकद्वारा मुलुकमा शान्ति सुरक्षा स्थापना, भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम र संविधान कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको जानकारी। नवलपरासीमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार भेटमा उनले स्थायी सरकार नहुँदा आर्थिक गतिविधि चलायमान हुन नसकेको, सुशासन कायम नभएको, विकास निर्माणका काम पनि द्रुत गतिमा अघि बढ्न नसकेपछि वर्तमान सरकार गठन भएको दावी। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा अस्थिर राजनीतिको असर मुलुकको अर्थतन्त्रमा देखिएको दावी। खर्च प्रणालीलाई व्यवस्थित र सहज बनाउन सार्वजनिक खरिद ऐन संशोधनका लागि प्रयास भइरहेको जानकारी। नेपाल अङ्ग प्रत्यारोपण समाजको आयोजनामा आजदेखि काठमाडौँमा अङ्ग प्रत्यारोपण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु। समाजका अध्यक्ष डाक्टर पुकार चन्द्र श्रेष्ठका अनुसार सम्मेलनमा भारत, जापान, नेदरल्यान्ड्स, बेलायत गरी 19 जना विशेषज्ञ चिकित्सक सहभागी। पूर्वराजा ज्ञानेन्द्र शाहले दाङको पवित्र धार्मिक तीर्थस्थल पाण्डेश्वर महादेव धाम धारापानीमा पूजा अर्चना। दाङमा स्थानीयद्वारा उनको भव्य स्वागत। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीद्वारा संविधान संशोधन गर्ने समय नभएको जानकारी। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। वर्तमान उपलब्धिलाई थप बलियो बनाउने गरी संविधान संशोधन गरिनुपर्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको धारणा। ठूलो आन्दोलन र मेहनतका साथ जनताको संविधान निर्माण गर्न सफल भएको उल्लेख। पूर्व मन्त्री एवं महाबोधि केन्द्रकी सांसद रेखा शर्माद्वारा संविधान संशोधन सबैले स्वीकार गरेको विषय भएको जिकिर। उनले वर्तमान संविधानमा अझै पनि समानता नभएको भन्दै संविधान संशोधन अग्रगमनका लागि हुनुपर्ने बताए। स्वास्थ्य सम्बन्धी अत्याधिक खर्चले अफ्रिकाका 15 करोडभन्दा बढी मानिसलाई गरिबीमा धकेलेको विश्व स्वास्थ्य सङ्गठनद्वारा जानकारी। डब्ल्युएचओले सार्वजनिक गरेको ट्र्याकिङ फाइनेन्सियल प्रोटेक्सन प्रतिवेदनमा अफ्रिकाको गुणस्तरीय र उत्पादनशील जीवनलाई स्वास्थ्य खर्चले वञ्चित गरेको उल्लेख। राष्ट्रिय खोप तालिकामा पाठेघर क्यान्सर विरुद्धको खोप एचपीभी खोप समावेश। सरकारले जापानिज इन्सेफ्लाइटिस, दादुरा, रुबेला, टाइफाइड, निमोनिया, पोलियो, भ्याकुते रोग, लहरे खोकी, धनुष्टकार, hepatitis B, Haemophilus influenza B, क्षयरोग गरी 11वटा रोग विरुद्धको खोप निशुल्क दिँदै आएको छ। मुस्ताङका 5 स्थानीय तहमा चालु आर्थिक वर्षदेखि आलुको व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र सञ्चालनमा ल्याइयो। व्यावसायिक आलु खेती विस्तार, गुणस्तर सुधार, उत्पादन वृद्धि र बजारीकरणमा सघाउने उद्देश्यले जोन कार्यक्रम सञ्चालनमा ल्याइयो। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहद्वारा निर्माण व्यवसायीहरूको भुक्तानी गर्न सरकारले ध्यान नदिएको आरोप। समस्याबारे मन्त्रालयदेखि अन्य सरकारी निकायहरूमा भेटघाट गर्दा समस्याहरूको समाधान गर्ने आश्वासन दिए पनि समाधान नभएको जानकारी। चालु आर्थिक वर्षको 4 महिनामा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 1 खर्ब 28 अर्ब 47 करोड रुपियाँले बढ्यो। अघिल्लो आर्थिक वर्षको 4 महिनाको तुलनामा 2.5% वृद्धि। जर्जियाको सत्तारूढ दलले पूर्व फुटबलर मिखाइललाई नयाँ राष्ट्रपति बनाउने। जर्जियाको सत्तारूढ दलले पूर्व फुटबलर मिखाइललाई नयाँ राष्ट्रपति बनाउने। सत्तारूढ दलले अक्टोबरमा भएको विवादित चुनावलाई विवादास्पद नयाँ मतदान प्रक्रियामा पूर्व फुटबलर अति दक्षिणपन्थी राजनीतिज्ञ बनेकोलाई देशको नयाँ राष्ट्रपतिको रूपमा उभ्याउने योजना। दक्षिण कोरियाका राष्ट्रपतिलाई पदबाट हटाउने वा नहटाउने अब अदालतमा निर्भर। अन्तर्राष्ट्रिय मिडियाका अनुसार त्यहाँको सांसदले 204-85 मतका आधारमा महाअभियोग प्रस्ताव पारित। नेपाल प्रिमियर लिग एनपिएलमा भएको शनिबारको पहिलो खेलमा काठमाडौँ गोर्खाजले पोखरा एडभेन्चर्सलाई 6 विकेटले हरायो।
दोस्रो खेलमा चितवन राइनोजले प्लेअफमा पुगेको जनकपुरलाई पराजित गर्यो। भोलि विराटनगर किङ्स र काठमाडौँ बीच पहिलो खेल र पोखरा एडभेन्चर्स र सुदूरपश्चिम रोयल्स बीच दोस्रो खेल हुने। तराई तथा उपत्यका धेरै स्थानहरूमा हुस्सु साथै केही स्थानहरूमा कुहिरोको सम्भावना। आवश्यक सतर्कता अपनाउनु हुन अनुरोध। हस् त, आजलाई निदान हेडलाइन 20 यति नै। म सुभाष पौडेललाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।